नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजारमा लगातार चौथो दिन पनि हरियाली। 8 अर्ब 62 करोडको कारोबार, 2780को खड्गो कुर्दै लगानीकर्ता, टेक्निकलको चासो बढ्दै। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार विनियमावली 2081 निर्माण गर्न 5 सदस्यीय समिति गठन। एसएमई धितोपत्र कारोबार व्यवस्थित हुने विश्वास। 5 वर्षमा 42,987वटा बैंकिङ कसुरका मुद्दा दर्ता। नक्कली कागजात देखाएर करोडौं रुपियाँ ऋण लिने गिरोहदेखि बैंककै कर्मचारीहरूकै संलग्नता। र 7 महिनामा नेपालको व्यापार घाटा 8 खर्ब 61 अर्ब 38 करोड पुग्यो। निर्यात 46.5%ले बढ्दा आयातमा 10%को वृद्धि।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार 90% ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोला।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारले लगातार चौथो दिन वृद्धि देखाउँदै सकारात्मक सन्देश दिएको छ। टेक्निकल रूपमा बजार हेर्ने लगानीकर्ता बढ्दै जाँदा 2780को महत्त्वपूर्ण खड्गो कहिले बजारले प्रहार गर्ला भन्ने लगानीकर्ता प्रतीक्षामा छन्। आज कुल 8 अर्ब 62 करोडको कारोबार भएको छ। एक रिपोर्ट।
शेयर बजारले लगातार चौथो दिन हरियाली देखाएको छ। साताको अन्तिम दिन बिहिबारको कारोबार नेप्से सूचक 3.14 अङ्कले बढेर 2743.74 अङ्कमा पुगेको छ। पछिल्लो समय बजारले देखाएको सकारात्मक लयले लगानीकर्ताहरू उत्साहित भएका छन्। आजको कारोबारमा 309 कम्पनीका 1 करोड 56 लाखभन्दा बढी कित्ता सेयर किनबेच भएका छन्। कुल कारोबार रकम 8 अर्ब 62 करोड रुपैयाँ नाघेको छ। नेपाल पुनर्बिमा कम्पनी 65 करोड 66 लाख रुपैयाँको कारोबारसहित अग्रस्थानमा रहेको छ। हिमालयन रिइन्सुरेन्स दोस्रो र सिडिबी होल्डिङ्स तेस्रो स्थानमा छन्। पछिल्ला दिनहरूमा लार्ज क्याप कम्पनीहरूमा गति आउन थालेको सङ्केत देखिएको छ। केही दिन अघिसम्म मिड क्याप कम्पनीहरू मात्र चलिरहेको भए पनि अहिले ठुला कम्पनीहरूमा पनि लगानीकर्ताको ध्यान जान थालेको छ। सबलीकरण भएका वित्तीय सूचकहरू भएका कम्पनीतर्फ लगानीकर्ता मोडिन थालेका छन्, जुन बजारका लागि सकारात्मक सङ्केत हो। नेप्से सूचक हाल 2700 अङ्कको महत्त्वपूर्ण लाइनमा रहेको छ। विगतमा पटक पटक 2780 अङ्कसम्म पुगेर बजार फेरि घट्ने क्रम दोहोरिएको थियो। अहिले फेरि बजार सोही स्तरको नजिक आइरहेको छ, जसले अबको केही दिन शेयर बजारका लागि निर्णय बन्ने अनुमान गर्न सकिन्छ। बजार सुधारोन्मुख देखिए पनि 2780 को प्रतिरोध क्षेत्र पार गर्ला वा नगर्ला भन्ने विषयमा लगानीकर्ता अन्यलमा छन्। यदि बजारले यो प्रतिरोध पार गर्न सफल भयो भने नयाँ बुलरन सुरु हुन सक्ने विभिन्न मिडियामा विश्लेषकले धारणा राखिरहेका छन्। अन्यथा बजार पुनः करेक्सन मोडमा जान सक्ने जोखिम रहने चेतावनी पनि केही विज्ञको छ। नेपाल राष्ट्र बैंकको अर्धवार्षिक मौद्रिक नीतिको समीक्षा आउन लागेको छ। लगानीकर्ताहरू मौद्रिक नीतिमा सकारात्मक सुधार हुने वा कम्पनीमा पनि सकारात्मक निर्णय नआउने आशामा छन्। यसबाहेक ब्याजदर न्यून बिन्दुमा झरेको छ, जसले बजारलाई थप बलियो बनाउन सक्छ। हाल बजार बुलिस ट्रेन्डतर्फ अघि बढ्दैछ। बुल मार्केट मजबुत बनाउन लार्ज क्याप कम्पनीहरूले गति लिनु आवश्यक देखिन्छ। यदि 2780 को प्रतिरोध क्षेत्र पार भयो भने बजार नयाँ उचाइमा प्रवेश गर्ने सम्भावना बलियो छ। तर लगानीकर्ताहरूले बजारको दिशा स्पष्ट नभएसम्म सतर्क रहनु आवश्यक छ। सबलीकरण भएका कम्पनीहरूमा दीर्घकालीन लगानी गर्दा जोखिम कम र प्रतिफल बढिरहने सम्भावना रहनेछ। बजारको प्रवृत्ति हेर्दा बुलिस मोमेन्ट बलियो हुँदै गएको देखिए पनि 2780 नजिक प्रतिरोध असर देखिने सम्भावना छ। चार्ट अनुसार नेप्सेले हायर हाई बनाउँदै बुलिस संरचना कायम राखेको छ। पछिल्लो समय 2650 देखि 2670 को समर्थन क्षेत्र सपोर्ट जोन बलियो देखिएको छ, जसले बजारलाई माथि जान सहयोग गरेको छ। हाल नेप्से 2740 माथि टिक्न प्रयासमा देखिन्छ। यदि बजार यस स्तरमा मजबुत रह्यो भने 2780 देखि 2800 को प्रतिरोध क्षेत्रतर्फ अगाडि बढ्ने सम्भावना बलियो हुनेछ। चार्ट हेर्दा 2785 नजिक बलियो प्रतिरोध क्षेत्र देखिन्छ। यसअघि पनि बजारले यो स्तरलाई पार गर्न सङ्घर्ष गर्दै असफल भएको थियो। यदि यसपटक बजारले यो प्रतिरोध तोड्न सक्यो भने 3000 नजिकको नयाँ बुलरन सुरु हुने सम्भावना रहन्छ।
तर यदि बजार 2780 नजिक पुगेर फेल भयो भने पुनः 2700 र 2650सम्म करेक्सन हुन सक्ने विश्लेषकले दावी गरेका छन्। ब्याङ्किङ प्रणालीमा तरलता सुधार भइरहेको छ, जसले बजारलाई सकारात्मक ऊर्जा दिएको छ। साथै ब्याजदर घट्दै गएकाले शेयर बजारमा नयाँ लगानीकर्ताको चाप बढ्न थालेको देखिन्छ। लगानीकर्ताहरूले समर्थन क्षेत्र सपोर्ट र प्रतिरोध क्षेत्र रेजिस्टेन्सको अवलोकन गर्दै रणनीतिक निर्णय लिनुपर्ने देखिन्छ। यदि बजारले 2780 ब्रेकआउट गर्यो भने नयाँ उचाइ सम्भावना बलियो रहनेछ। आजको शेयर बजारमा ब्रोकर कारोबार विश्लेषण गर्दा खरिद पक्ष तुलनात्मक रूपमा बलियो देखिएको छ, जसमा 10 ठूला ब्रोकरहरूमध्ये 5 ब्रोकरले बढी खरिद गरेका छन् भने 5 ब्रोकरले तुलनात्मक रूपमा बढी बिक्री गरेका छन्। ब्रोकर नम्बर 58ले 51.65 करोड रुपियाँको खरिद गर्दै 46.02 करोड रुपियाँको बिक्री गरेको छ, जसले 97.68 करोड रुपियाँको कुल कारोबार गर्दै 5.65% बजार हिस्सा ओगटेको छ। यसैगरी ब्रोकर नम्बर 6ले 32.99 करोडको खरिद गर्दै मात्र 14.51 करोडको बिक्री गरेको छ, जसको बाइसेल अनुपात 2.274 रहेको छ। खरिद पक्ष बलियो राख्ने अन्य ब्रोकरहरूमा ब्रोकर नम्बर 28, 35 र 49 रहेका छन्। त्यस्तै ब्रोकर नम्बर 44, 34, 42, 45 र 57 बिक्री पक्षमा सक्रिय रहे। आजको शेयर बजारमा प्रमुख ब्रोकरहरूको खरिद र बिक्री गतिविधिमा ठूला उतार चढाव देखिएको छ। सबैभन्दा धेरै खरिद गर्ने ब्रोकर नम्बर 6ले एनआरआइसीको स्टकमा 2,10,028 कित्ता खरिद गर्दै 33.29% कारोबार ओगटेको छ। यस्तै ब्रोकर नम्बर 62ले युएमएचएलमा 78,287 कित्ता, ब्रोकर नम्बर 58ले सिएलआईमा 74,945 कित्ता, ब्रोकर नम्बर 44ले एनजिपिएलमा 65,338 कित्ता र ब्रोकर नम्बर 28ले युएमआरएचमा 65,050 कित्ता खरिद गरेका छन्। यसले देखाउँछ कि हाइड्रो पावर, लाइफ इन्सुरेन्स र अन्य कम्पनीहरूप्रति खरिद चाप बढ्दो रहेको छ। बिक्रीतर्फ सबैभन्दा धेरै ब्रोकर नम्बर 58ले पिएफएलमा 69,253 कित्ता बिक्री गर्दै 48.47% कारोबार गरेको छ। यस्तै ब्रोकर नम्बर 44ले आरएनएलआईमा 55,334 कित्ता, ब्रोकर नम्बर 28ले एनएबिबिसीमा 51,685 कित्ता, ब्रोकर नम्बर 1ले एसएसएचएलमा 51,700 कित्ता र ब्रोकर नम्बर 69ले युएमआरएचमा 51,593 कित्ताको बिक्री गरेका छन्। यसले देखाउँछ कि फाइनान्स, लाइफ इन्सुरेन्स र डेभलपमेन्ट ब्याङ्कहरूमा बिक्री चाप रहेको छ। बजार प्रवृत्ति हेर्दा हाइड्रो पावर र इन्सुरेन्स सेयरहरू खरिदमा आकर्षण बढेको देखिन्छ, तर फाइनान्स र डेभलपमेन्ट ब्याङ्कमा लगानीकर्ताहरू नाफा सुरक्षित गर्ने रणनीतिमा देखिएका छन्। बजारले आगामी दिनमा हाइड्रो पावर सेयर अझै वृद्धि गर्न सक्छ वा नाफा सुरक्षित गर्ने चापले करेक्सन हुन सक्छ भन्ने लगानीकर्ताहरूका लागि महत्त्वपूर्ण रहनेछ। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जैसीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले साना तथा मझौला कम्पनीहरूको कारोबार अगाडि बढाउन प्रक्रिया सुरु गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार विनियावली 2081 निर्माण गर्न 5 सदस्य समिति गठन गरेको हो। नेपाल राष्ट्र बैंकका प्रतिनिधि रोशन कुमार सिग्देलको संयोजकत्वमा बनेको समितिले एसएमई धितोपत्र कारोबारलाई व्यवस्थित गर्न आवश्यक नियमावली तयार पार्नेछ। समितिले विनियमावलीको मस्यौदा तयार गर्ने र नेप्से प्रणालीमा आवश्यक सुधारको सिफारिस गर्ने जिम्मेवारी पाएको छ। नेपाल धितोपत्र बोर्ड सेवनले माघ 3 गतेदेखि साना तथा मझौला संस्थाको धितोपत्र कारोबार नियमावली लागू गरिसकेको छ। सेवनले नेप्से र सिडिएसईलाई छुट्टै एसएमई प्लेटफर्म निर्माण गर्न निर्देशन दिएको थियो। नियमावली अनुसार कम्पनीको चुक्ता पुँजी कम्तीमा 25 करोड हुनुपर्नेछ। पब्लिक कम्पनी भएर एक वर्ष कारोबार गरेको कम्पनीलाई मात्र सेयर निष्कासन अनुमति दिइनेछ। नयाँ प्रणाली लागू भएपछि साना तथा मझौला कम्पनीलाई पुँजी सङ्कलनमा सहजता आउने र धितोपत्र बजारलाई थप व्यवस्थित बनाउन मद्दत पुग्ने नेप्सेले विश्वास लिएको छ। तर केही लगानीकर्ताले भने बजारमा लो क्यापको ताण्डव अब देखिने भन्दै चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय ब्याङ्किङ कसुरका मुद्दाहरू निरन्तर बढ्दै गएका छन्। 5 वर्षमा करिब 42,000 ब्याङ्किङ कसुरका मुद्दा दर्ता भएका छन्। यसमा चेक बाउन्सको घटनाहरू बढी देखिएका छन्। विशेष गरी कर्जाको दुरुपयोग गर्ने प्रवृत्ति पनि बढ्दै गएको छ। विशेष त बैंककै कर्मचारीको मिलेमतोमा फर्जी कागज बनाएर बैंकबाट ऋण प्रवाह भएको पनि भेटिएको छ। एक रिपोर्ट।
नेपालमा पछिल्लो केही वर्षहरूमा बैंकिङ अनियमितता चरम सीमामा पुगेको छ। नक्कली कागजात देखाएर करोडौं रुपैयाँ ऋण लिने गिरोहदेखि बैंककै कर्मचारीहरूकै संलग्नतासम्मका घटनाहरू बाहिर आउँदा बैंकिङ प्रणालीकै विश्वसनीयता खलबलिने डर पैदा भएको छ। केही दिन अघि मात्र मुक्तिनाथ विकास बैंक बाँके शाखाका ब्रान्च म्यानेजर अशोक कोइराला पक्राउ परे। आरोप के छ भने उनले नक्कली कागजात पेश गरी 1 करोड 20 लाख रुपियाँ ऋण दिन सहयोग गरेका थिए। तर यो घटनामा कोइराला मात्र होइन, बैंककै 3 अन्य कर्मचारीहरू पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैंकको कर्जा शाखामा कार्यरत राजन थापा, सञ्जय यादव, साथै मालपोत कार्यालय बाँकेका लेखनदास, श्रीधर वली छन्। प्रहरीले उनीहरूलाई किर्ते कागजात बनाएर अनियमित ऋण प्रवाह गरेको आरोपमा पक्राउ गरेको हो। तर यस्तो किन भयो? बैंकका कर्मचारीहरू किन नैतिक पतनमा गइरहेका छन्? प्रश्न चिन्ह खडा भएको छ। बैंकको सेवा सुविधा कम हुँदै जानु र कामको पेलानले केही कर्मचारी लालचमा फस्न थालेका हुन्, नागरिकले समेत प्रश्न गर्न थालेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 5 वर्षमा 42,987वटा बैंकिङ कसुरका मुद्दा दर्ता भएका छन्। 2079-80मा 12,135वटा बैंकिङ कसुरका मुद्दा दायर भयो भने 2080-81मा 13,263वटा बैंकिङ कसुरका मुद्दा दर्ता भएका छन्। कालो सूचीमा परेका व्यक्ति तथा कम्पनीहरूको सङ्ख्या पनि 42,201 पुगेको छ। सबैभन्दा धेरै बैंकिङ ठगी, चेक बाउन्सका घटनाहरूमा भएका छन्। ऋण प्रवाहमा कर्मचारीकै मिलेमतोमा अनियमितता पनि पहिलेको तुलनामा बढेको छ। किर्ते नागरिकता, जग्गाको कागजात शुद्धिकरण गरिएको नक्कली बैंक स्टेटमेन्ट बनाएर ऋण स्वीकृत भएका घटनाको उजुरी पनि प्रहरीमा परेको छ। कुनै सम्पत्तिको वास्तविक मूल्यभन्दा धेरै मूल्याङ्कन गरी अनावश्यक रूपमा ठूलो ऋण प्रवाह गरिन्छ, त्यसमा मालपोत कार्यालय र बैंकका कर्मचारीको मिलेमतो समेत हुने गरेको छ। नेपालमा बैंकिङ कसुर रोक्न कानुनी प्रावधान भए पनि कार्यान्वयन पक्ष निकै कमजोर छ। बैंकिङ कसुर तथा सजाय विधेयक 2080 संसदबाट पारित भएको छ। त्यसमा 10 करोडभन्दा माथिको ठगीमा 4 वर्षसम्म कैदको सजाय तोकिएको छ। तर कानुनी प्रक्रिया यति ढिलो छ कि दोषीहरू सजाय भोग्नु अघि नै गायब भइदिन्छन्। नेपालमा बैंकिङ कसुरको मात्रा दिनानुदिन बढ्दै जाँदा अनुशासनहीनता, भ्रष्टाचार र कानुनी कारबाहीको अभावले बैंकिङ प्रणालीमै सङ्कट निम्त्याउन सक्ने देखिन्छ। नेप्से ट्रेडिङ न्युजका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा नेपालको व्यापार घाटा 8.5 खर्बभन्दा माथि पुगेको छ। विशेष गरी आयात केही पर्सेन्टले बढेको छ भने निर्यात भने निरन्तर बढ्दै गएको छ। एक रिपोर्ट।
नेपालको निर्यात व्यापारमा उल्लेखनीय सुधार देखिएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा चालु आर्थिक वर्षको 7 महिनासम्म नेपालको निर्यात 46.50% बढेको भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले देखाएको हो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म 1 खर्ब 27 अर्ब 20 करोड रुपियाँभन्दा बढीको सामान निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा मात्र 86 अर्ब 83 करोड रुपियाँ बराबरको सामान निर्यात भएको थियो। पछिल्ला 4 महिनामा नेपालबाट गरिने निर्यात व्यापार निरन्तर रूपमा बढिरहेको छ। माघ महिनामा मात्र 29 अर्ब रुपियाँ बराबरको निर्यात भएको छ, जुन अघिल्लो महिनाहरूको तुलनामा उच्च हो। कार्तिक महिनामा 14 अर्ब 30 करोड, मङ्सिर महिनामा 20 अर्ब 98 करोड, पुस महिनामा 25 अर्ब 30 करोड र माघ महिनामा 29 अर्बको निर्यात भएको हो। यसबाट प्रष्ट हुन्छ कि नेपालको निर्यात व्यापारमा क्रमिक रूपमा वृद्धि भइरहेको छ, जुन सकारात्मक सङ्केत हो। नेपालको आयात व्यापार पनि वृद्धि हुँदै गएको छ। चालु आर्थिक महिनाको 7 महिनासम्म 9 खर्ब 88 अर्ब 58 करोड 77 लाख रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 10.09% बढी हो। गत आर्थिक वर्षको यही अवधिमा 8 खर्ब 97 अर्ब 94 करोड 38 लाख रुपियाँ बराबरको आयात भएको थियो। नेपालमा आयात वृद्धि भए पनि निर्यातको तुलनामा व्यापार घाटा अझै उच्च रहेको देखिन्छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजारमा लगातार चौथो दिन पनि हरियाली। 8 अर्ब 62 करोडको कारोबार, 2780को खड्गो कुर्दै लगानीकर्ता, टेक्निकलको चासो बढ्दै। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार विनियमावली 2081 निर्माण गर्न 5 सदस्यीय समिति गठन। एसएमई धितोपत्र कारोबार व्यवस्थित हुने विश्वास। 5 वर्षमा 42,987वटा बैंकिङ कसुरका मुद्दा दर्ता। नक्कली कागजात देखाएर करोडौं रुपियाँ ऋण लिने गिरोहदेखि बैंककै कर्मचारीहरूकै संलग्नता। र 7 महिनामा नेपालको व्यापार घाटा 8 खर्ब 61 अर्ब 38 करोड पुग्यो। निर्यात 46.5%ले बढ्दा आयातमा 10%को वृद्धि। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार 90% ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोला।